नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रोजिना राउत।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। प्रधानमन्त्री ओलीप्रति माधव र प्रचण्डको असन्तुष्टि, राष्ट्रिय हितमा दलहरूलाई एक ठाउँमा उभिन देउवाको आह्वान।
शरणार्थी प्रकरणमा बेचेन झा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा जिल्ला अदालतमा झा विरुद्ध थप 4 मुद्दा दायर। फेक आइडीको शिकार भएपछि सीआईबीमा उपमेयर सुनिताको उजुरी।
उच्छृङ्खल र अश्लीलताले प्रश्रय पाउँदा तीज गीतको मौलिकता मासिँदै विकृतिमा नियामक निकायको उदासीनता, विज्ञ भन्छन् यस्ता संगीतलाई समाजले बहिष्कार गर्नुपर्छ।
थाइल्यान्डको संवैधानिक अदालतद्वारा प्रधानमन्त्री थाविसिन बर्खास्त। अपराधमा मुछिएकालाई मन्त्री बनाएको आरोप। थाइल्यान्डमा हुन लागेको बिमस्टेक सम्मेलन समेत अन्यलमा।
र यस वर्षको पल्सर स्पोर्ट्स अवार्ड भदौ 28 गते हुने। 10 विधामध्ये 4 विधाका विजेताले झनै 1 लाख पाउने। अवार्डको पूर्व सन्ध्यामा एसिया कङ्ग्रेस पनि आयोजना गरिँदै। अब समाचार विस्तारमा। प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। सभामुख देवराज घिमिरेले विधेयक सभाको बैठकबाट पारित भएको घोषणा गर्नुभएको हो।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
त्यसैगरी सभामुख घिमिरेले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम भदौ 6 गतेको बैठकमा हुने गरी निर्धारण गरिएको पनि जानकारी दिनुभयो। प्रश्नोत्तरका लागि समूह 7मा रहेका सांसदहरूले भदौ 2 गते दिउँसो 2 बजेभित्र प्रतिनिधि सभाका सचिवलाई आफ्नो प्रश्न लिखित रूपमा दिन उहाँले आग्रह गर्नुभयो। प्रतिनिधि सभाको आगामी बैठक भदौ 6 गते बिहिबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभामा आजको बैठकमा सत्तारूढ तथा प्रतिपक्षी दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। 18 वर्षपछि राजनीतिक सहमति मार्फत सदनमा पुगेको टीआरसी विधेयक पारित भएको छ। मुख्य एजेन्डामा रहेर तुलनात्मक रूपमा नरम देखिएका शीर्ष नेताहरूबीच समसामयिक राजनीतिक घटनाक्रममा भने घोषपेचको श्रृङ्खला रोकिएन। एक रिपोर्ट।
18 वर्षपछि संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयक अघि बढाउन तयार भएका राजनैतिक दल र शीर्ष नेताहरू बुधबार पूर्व सहमति अनुसार सदनमा उपस्थित भए। सार्वजनिक मञ्चहरूमा एकले अर्कालाई खुइलाएर नथाकेका दलका शीर्ष नेताहरू सदनको रोस्टममा उभिँदा पनि नोकझोक र घोषपेचको श्रृङ्खलालाई रोक्न सकेनन्। विगतदेखि वर्तमान अवस्थासम्मको स्मरण गरेका उनीहरूले आफ्नो तुस पोख्न केही बाँकी राखेनन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै सदनमा घोषपेचमा उत्रिँदा अरूलाई थप हौसला मिलेको थियो। प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै प्रचण्डले जनयुद्ध शब्द प्रयोग गर्दा जातै जाला जस्तो गरेको टिप्पणी गरे।
अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ।
सदनमा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले बहुदलीय व्यवस्था आफूहरूले रोजेर अपनाएको भन्दै दायाँ बायाँ नहुने जिकिर गरे। लगत्तै प्रचण्डले बहुदलीय व्यवस्थाको सट्टा दुई दलीय बनाउन खोजेको प्रति शंका व्यक्त गर्दै हुन्छ भनेपछि हुन्न, हुन्न भनेपछि हुन्छ भन्ने बुझ्नुपर्ने तर्क गरे।
म एस्योर गर्न चाहन्छु, ढुक्क पार्न चाहन्छु साथीहरूलाई, यसको अर्थ प्रतिगमन गर्छ भनेर कसरी सोच्न सकिन्छ?
सम्माननीय प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस्, म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको के, केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको हुनाले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस्, मेरो शुभकामना छ।
यस्तै नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति प्रक्रियामा अवलम्बन गरिएका नीति विश्वका लागि उदाहरणीय र अनुकरणीय रहेको उल्लेख गरे। आफ्नो सम्बोधनको पालोमा प्रधानमन्त्री ओलीलाई नदेखेपछि पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गुनासो गरे। प्रचण्ड नेतृत्वको सरकार ढाल्न कांग्रेस एमाले बीच मध्यरातमा भएको सहमतिप्रति पनि उनले असन्तुष्टि व्यक्त गरे। उनले संविधान संशोधनको कुरा गरेर मध्यरातमा हस्ताक्षर गरिएको भन्दै नेपालमा दुई दलीय व्यवस्था आउन नदिने चेतावनी दिए।
र यो विषयमा छलफल गर्दाखेरि म यो मञ्चमा आउँ कि नआउँ भन्ने दुविधामा थिएँ। मैले त सोचेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति होला। मैले सम्झेको थिएँ अरू नेताहरूको पनि यही मञ्चमा, यही हाम्रो सदनमा उपस्थिति होला। उहाँहरू जब हिँडिसकेपछि, बेन्चहरू खाली भइसकेपछि अब रेकर्डमा सुनाउने र उपस्थितहरूले सुन्ने र बेन्चहरूले पनि सुन्ने स्थिति मात्रै बन्ने भयो भनेपछि त्यही पनि बोलौँ, रेकर्डका लागि भए पनि इतिहासका प्रसङ्गहरू पनि आएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्ति प्रक्रियामा योगदान पुर्याउने पूर्व राजालाई बिर्सिएको गुनासो गरे। साथै उनले बंगलादेशको उदाहरण प्रस्तुत गर्दै संसदमा प्राप्त गणेश मात्र सत्य नहुने बताए।
यो सम्झौताको एउटा पक्ष राजालाई तपाईहरूले आज सम्झनु पर्थ्यो, दलहरूले सम्झनु पर्थ्यो। राजा जसले राजगद्दी छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, आज सम्झनु पर्छ। त्यति पूर्वाग्रही बन्नुहुन्न भन्ने कुरा चाहिँ म ठान्छु। आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन, राजालाई सम्झनु पर्ने होइन। दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दाउपेचकै कारण शान्ति प्रक्रियाका महत्वपूर्ण काम संक्रमणकालीन न्याय निरूपणलाई वर्षौंसम्म अल्झाइएको आरोप लगाएका छन्। रासोपाले निष्पक्ष न्याय निरूपण गर्न दलीय भागबण्डा र बन्ने आयोग नेतृत्वको औचित्य नभएको भन्दै निष्पक्ष आयोग बन्नुपर्नेमा जोड दिए।
ती संरचनामा रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ। फेरि पनि राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डा सहित आयोग बनाइयो भने त्यो आयोगले जसोतसो काम त गर्ला, तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन सभामुख महोदय।
18 वर्ष लामो समयपछि संक्रमणकालीन न्यायमा राजनीतिक समझदारी सहित सदनबाट पारित गर्ने सरकार र दलहरूको तयारी छ। तर सजाय छुट र मेलमिलापमा प्रश्न उठाउँदै सर्वोच्चमा रिट परेकाले यो विषयमा अझै केही व्यवधान देखिन्छ। दलहरूबीच भएका केही सहमति पीडित मैत्री नभएको भन्दै आवाज उठ्न थालेको अवस्थामा सदनबाट पारित भए पनि संक्रमणकालीन न्यायको विषय कार्यान्वयन चरणमा भने चुनौतीपूर्ण बन्ने देखिन्छ। यद्यपि अन्तर्राष्ट्रिय समुदायले समेत दलहरूबीच भएको सहमतिलाई स्वागत गरेकाले ढिलो चाँडो यो विषय किनारा लाग्ने बाटो तय भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी भएको प्रकरणमा बेचेन झा विरुद्ध मुद्दा हेर्दा हेर्दैमा सकिएको छ। आज काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा भएको झा विरुद्धको मुद्दाको पेशी परेको थियो। उनी विरुद्धको मुद्दा आज थुनछेक बहस नसकिएपछि हेर्दा हेर्दैमा सकिएको हो। अब भोलि पुनः सुनवाई हुनेछ। थुनछेक बहस सकिएपछि धारणा तारिक, साधारण तारिक तथा धरौटीमा रिहा गर्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने भन्ने आदेश आउनेछ। साथै जिल्ला परिसर काठमाडौँले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको प्रतिवेदनको आधारमा आज काठमाडौँ जिल्ला अदालतमा झा विरुद्ध मुद्दा दायर भएको थियो। झालाई चारवटा कसुरमा मुद्दा दायर गरिएको छ। ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको छ। झाले भने आफूमाथि लागेको सबै आरोपको खण्डन गर्दै आफूलाई केही जानकारी नभएको बयान दिएका छन्। साथै आरोपी बेचेन झाले पोलिग्राफ जाँच गराउन नमानेको खुलेको छ। डीआईजी रमेश खरेलले एन्टी करप्सन नेटवर्क का तर्फबाट सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गरेको समाचारलाई लिएर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आपत्ति जनाउनु भएको छ। खरेलले आफू विरुद्ध एक टिभी मार्फत भ्रामक सूचना सम्प्रेषण गरी आफ्नो चरित्र हत्या गरेको घिसिङको आरोप रहेको छ। खरेलले लगाएको लान्छना कसैको उक्साहटमा भएको विज्ञप्तिमा उल्लेख छ। प्राधिकरणले हासिल गरेको प्रगतिबाट अत्तालिएको केही स्वार्थ समूह र विद्युत महसुल बक्यौता रकम असुल गर्न चालिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था आफूलाई कमजोर बनाउन लागि परेको घिसिङको दावी छ। उहाँले विद्युत प्राधिकरणको हरेक काम कारबाही अझै पारदर्शी हुने बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले आफ्नो नाम प्रयोग गरी खोलिएका अनधिकृत फेसबुक पेज बन्द गराई प्रयोगकर्तालाई कारबाही गर्न माग गर्दै साइबर ब्युरोमा पत्र लेख्नु भएको छ। यसअघि 13 र 25 जेठमा यसअघि जेठ 13 गते र असार 25मा पनि ती फेसबुक पेजहरू बन्द गर्न आफूले आग्रह गरे पनि अहिलेसम्म बन्द नभएको उहाँले उल्लेख गर्नुभएको छ। विभिन्न खाले सामग्री प्रकाशन भइरहेको भन्दै डंगोलको सचिवालयले ब्युरोलाई पुनः पत्र लेखेको हो। एआई प्रविधिबाट फोटो तथा भिडियो एनिमेसन गरी सामाजिक सञ्जालहरूमा हाली व्यक्तिको चरित्र हत्या गर्ने सम्मका कार्य भइरहेकोले यथाशक्य चाँडो अनुसन्धान गरी उक्त सामग्री हटाउन पनि माग गरिएको छ। उपप्रमुख डंगोलले पनि अनधिकृत तरिकाले खोलिएका पेजबाट महिलाको चरित्र हत्या गर्ने, समाजमा विद्वेष फैलाउने काम गरिरहेको भन्दै ती पेजहरूको निगरानी गर्न र बन्द गराउन आग्रह गर्नुभएको छ। ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी सहित 14 जनाले विशेष अदालतबाट सफाई पाएका छन्। ढुङ्गा बालुवा उत्खनन र बिक्री वितरणमा राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोप लागेका उनीहरूलाई विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 21 गते ललितपुरको लेले र नखुमा सञ्चालित ढुङ्गा खानी र क्रसर उद्योगहरूबाट राजस्व नउठाई भ्रष्टाचार गरेको भन्दै मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। अख्तियारले 8 जना कर्मचारी, 7 जना खानी सञ्चालक र 7वटा कम्पनी विरुद्ध पनि मुद्दा चलाएको थियो। अख्तियारले उठाउनु पर्ने जति राजस्व नउठाएको, राजस्व छुट दिएको र भ्याट नउठाएको भन्दै 1 अर्ब 4 करोड रुपैयाँ भ्रष्टाचार गरेको आरोप लगाइएको थियो। अख्तियारले 5 वर्ष यता निरन्तर भ्रष्टाचार भएको भन्दै उनीहरूमाथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विपक्षमा रहँदा काङ्ग्रेसबाट सबैभन्दा मुखर सुनिएका रमेश लेखक गृहमन्त्री भएपछि ओझेलमा परेका छन्। विगतमा आफूले उठाएको विषयमा केही गर्न नसकेका उनी आफैले प्रमाण छ भनेर चर्को स्वरमा बोलेको विषय समेत बिर्सिएका छन्। फलत उनीमाथि प्रहरीमा हस्तक्षेप गरेर काण्ड मिलाउन लागि परेको आक्षेप लाग्न थालेको छ। एक रिपोर्ट।
मिति 2081 साल साउन 29 गते नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नै पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखकमाथि प्रश्न उठाए। विगतमा मुखरित हुने उनी गृहमन्त्री भएसँगै चुप बसेपछि थापाले प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सोधे, गत चैत्र 12मा प्रश्न उठाउँदा कागज समेत लिएर यो रवि लामिछानेको प्रमाण हो भन्नुहुन्थ्यो, गृहमन्त्री भएपछि प्रमाण के भयो?
रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ।
उनले अझ अघि बढेर सत्ता पक्षको सांसद हो भन्दैमा सरकारले जे गरे पनि थपडी नबजाउने चेतावनी नै दिए। एउटा काम गरे त्यसको 5 गुणा प्रचार गर्ने जिम्मा आफ्नो भएको बताएका उनले भदौ महिनामा व्रत बस्न मन्त्रीहरूलाई सुझाव दिए। यता अर्का महामन्त्री विश्वप्रकाश शर्माले एमालेसँगको गठबन्धन चुप लागेर बस्न नबनेको बताएका छन्।
यो गठबन्धनले गिरिबन्धु र नक्कली भुटानी शरणार्थी काण्ड साटेको आक्षेपका बीच उनले यो सरकारको गतिविधिमा, काममा र संयममा यसको भविष्य निश्चित भएको बताए।
बोल्यो भने, केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाल्यो। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
यी त प्रतिनिधि प्रश्नहरू मात्र हुन्। गृहमन्त्री रमेश लेखकमाथिका प्रश्न यी भन्दा बाहिर झनै बलिया छन्। सुशासनका पक्षमा काम गरेकै कारण आफू सत्ताबाट फालिएको पुष्पकमल दाहाल प्रचण्डको दाबीका बीच यो सरकार माफियालाई बचाउन बनेको भाष्य निर्माण भइरहेको छ, जसमा नक्कली भुटानी शरणार्थी काण्डको छानबिन गर्ने प्रहरी अधिकारीको सरुवा हुने, प्रहरीमाथि हस्तक्षेप बढाउने तथा प्रमाण छ भनेकै विषय सहकारी काण्डमा केही गर्न नसक्ने लेखकको हालतले अझ बल पुर्याइरहेको छ। जबकि यही बीचमा रवि लामिछानेले जीबी राईसँग संयुक्त रूपमा खाता खोलेर कारोबार गरेको प्रमाणहरू बाहिर आएका छन्, तर लेखकले न त अरूलाई आक्षेप लगाए जसरी जीबी राईलाई नै नेपाल ल्याउन सकेका छन्, न सहकारीमा निर्णायक कदम चाल्न सकेका छन्, जहाँ संसदीय छानबिन समितिले त सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन सरकारलाई निर्देशन नै दिएको छ। त्यस्तै एमालेको नीतिगत निर्णयमा भएको गिरिबन्धु चिया बगान घोटालाको विषय उठाएका उनले आफू गृहमन्त्री भए पनि केही गर्न सकेका छैनन्। टिकापुरको देखि अन्य सार्वजनिक जग्गाको विषय गुपचुपतर्फ नै अघि बढ्दा उनले पहिलो निर्णयबाट बनाएको सिमलताल बस दुर्घटना छानबिन कार्यदलले समेत त्यहाँ दुईवटा बस बगेको निष्कर्ष सहितको प्रतिवेदनमै काम सकाएको छ। यसले विपक्षमा हुँदा चर्को सुनिने वर्तमान गृहमन्त्री लेखकको वास्तविक हैसियत बाहिर आएको हो।
एमालेसँग म फरक छु र एमाले काम गर्न सकेन भन्ने कुरो त नेपाली काङ्ग्रेसलाई स्थापित गराउनु नै छ नि जनताको बिचमा। त्यसैले दुईटै महासचिवहरू, नेपाली काङ्ग्रेसका दुईटै महासचिव महामन्त्रीहरू होइन, गिरिबन्धु टी स्टेटको कुरो उठाउनु होइन, त्यसलाई निरन्तर उहाँहरूले उठाइरहनुहुन्छ, त्यसलाई छोड्नुहुन्न उहाँहरू होइन।
महामन्त्रीहरू।
र अर्को कुरो तपाईँको अब रविजीको केसमा पनि उहाँहरूले कुरा उठाउन छोड्नुहुन्न, किनभने राजनीतिक लाभ यसमा यो कुरो उठाउँदा नै राजनीतिक लाभ छ।
गृहमन्त्री लेखक अहिले लोकतान्त्रिक तवरबाटै काम हुने र सरकारले प्रतिबद्धता पूरा गर्ने कर्मकाण्डी उत्तरमै रमाइरहेका छन्। मनसुनजन्य विपदमा समेत विगतमा भन्दा बढी पानी परेर यस्तो भयो भन्ने जस्ता हास्यास्पद जवाब दिने उनी विगतका आफ्नै प्रश्नहरूको भारमा छन्। फलत विगतका गृहमन्त्री नारायण काजी श्रेष्ठ र रवि लामिछाने जतिको समेत हालतमा नदेखिएका उनी ओली देउवा सङ्कट व्यवस्थापन संयन्त्रको नाइकेमै सीमित बन्दै गएका हुन्।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त गर्नुभएको छ। आजको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शाहले विश्वासको मत पाउनु भएको हो। शाहले सभामा पेश गर्नुभएको विश्वासको मत सम्बन्धको प्रस्तावको पक्षमा प्रदेशसभा सदस्यहरूले मतदान गरेका हुन्। 53 सदस्यीय प्रदेशसभामा शाहलाई नेपाली कांग्रेसका 18, नेकपा एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7 गरेर 36 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिएका हुन्। बैठकमा सहभागी माओवादी केन्द्रका 4 र नेकपा एकीकृत समाजवादीका 4 गरेर 8 जना प्रदेशसभा सदस्यले विपक्षमा मतदान गरेका थिए। स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर ताराप्रसाद जोशी भने तटस्थ बसेका थिए। केन्द्रमा राजनीतिक समीकरण फेरिएर कांग्रेस एमालेको गठबन्धन बनेपछि साउनको 20 गते शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। मुख्यमन्त्रीले विश्वासको मत पाएसँगै प्रदेश सरकारले अब चाँडै चालु आर्थिक वर्ष 2081-82 को बजेट ल्याउने तयारी गर्नुभएको छ। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 4 गते विश्वासको मत लिँदै हुनुहुन्छ। लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको 25औं बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिव दुर्लभ पुन मगरले जानकारी दिनुभयो। आचार्य साउन 7 गते मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको हो। एमाले र कांग्रेसका 56 जना प्रदेशसभा सदस्यको समर्थनमा नियुक्त हुनुभएका आचार्य नेतृत्वको सरकारमा एमालेका 5 र कांग्रेसका 4 जना मन्त्री रहेका छन्।
अब बाँकी समाचार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई व्यवस्थित गर्न सकिएको अवस्थामा मात्रै स्वास्थ्य सुविधा सहज र सरल बन्न सक्ने बताउनु भएको छ। स्वास्थ्य मन्त्री पौडेलले आज कान्ति बाल अस्पतालको मानसिक रोगको अन्तरङ्ग सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमामा राज्यका विभिन्न निकायहरूले दिएका स्वास्थ्य बीमा सम्बन्धी सुविधाहरूलाई स्वास्थ्य बीमासँग एकीकृत प्रणालीमा ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले सरकारले स्वास्थ्य बीमालाई थप व्यवस्थित गर्न सके मात्रै स्वास्थ्य सुविधाहरूलाई सहज, सरल र प्रभावकारी बनाउन सकिने बताउनुभयो। मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बीमाका लागि गरेको प्रस्तावमा व्यापक टीका टिप्पणी भइरहेको भन्दै मन्त्रालयले सबैलाई स्वास्थ्य बीमा 5 लाख दिने नभनेको स्पष्ट पार्नुभयो।
सस्तो सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ होला। त्यसमा हामीले गरेको प्रस्तावका बारेमा आज व्यापक रूपमा टीका टिप्पणी भइरहेको छ। सकारात्मक पनि भएको छ, नकारात्मक पनि भएको छ। 1 लाख दिन नसक्नेले 5 लाख दिन्छु भनिरहेको छ। यस्तो स्ट्याटसहरू आइरहेको स्थिति छ। खास गरी हामीले 5 लाख सबैलाई दिने भनेको पनि होइन। अहिले 8वटा नसर्ने रोगहरूको सूची छ, यो बढेर 10वटा 13वटा पुग्न सक्छ। त्यस्ता नसर्ने रोग लागेका, क्रोनिक रोग लागेका बिरामीहरूलाई हामीले कम्तीमा 5 लाख दिनुपर्छ भनेर भनेको।
उहाँले राज्यले सुर्तीजन्य र मदिराजन्य पदार्थमा लिएको करको आधा हिस्सा स्वास्थ्य बीमालाई दिनुपर्नेमा जोड दिनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्र सेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने गरेको बताउनु भएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यदाकदा सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने प्रवृत्ति देखिएको भन्दै सबैप्रति समान व्यवहार गर्न आग्रह गर्नुभयो। उहाँले पोसाकका आधारमा व्यवहार नगरी सेवाग्राहीका समस्याहरू बुझेर यथोचित ढङ्गले सम्बोधन गर्न निर्देशन दिनुभयो। अर्थमन्त्री पौडेलले सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्ने र सहज ढङ्गबाट सेवा प्राप्त गर्ने अनुकूल परिस्थिति निर्माण गर्ने काममा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले हाकिमको आदेशभन्दा पनि कानुनसँग राष्ट्रको हित, नागरिकको हितसँग बाजिएका बाहेकमा डराउनु पर्ने स्थिति नरहेको बताउनुभयो।
सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने यदाकदा त्यस खालका प्रवृत्तिहरू पनि देखा पर्ने गर्छन्। सेवाग्राही टाई सुट लगाएर आएको होला, चस्मा कोट लगाएर आएको होला, झुत्रे झाम्रे पोसाकमा आएको होला, त्यो सबैप्रति समान व्यवहार गर्न चुक्ने त्यस खालका प्रवृत्तिहरू पनि देखा पर्छ। त्यो सेवाग्राहीले कस्ता समस्या लिएर आएको छ, उसका अपेक्षाहरू जायज नाजायज के छन्, त्यसलाई बुझेर यथोचित ढङ्गले सम्बोधन गर्ने भन्दा पनि रुखो, तितो र टर्रो व्यवहार गर्ने प्रवृत्तिहरू पनि यथाकथा देखा पर्छन्। त्यस कारणले यहाँहरूले आफूलाई असल राष्ट्र सेवक स्थापित पुष्टि गर्नका निम्ति, प्रमाणित गर्नका निम्ति सेवाग्राही मैत्री व्यवहार यहाँहरूले गर्नुपर्छ भनेर म यहाँहरूलाई सुझावको रूपमा राख्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले सरुवा बढुवाका लागि मन्त्री र नेताको घर नजान पनि आग्रह गर्नुभयो। उहाँले पछिल्ला दिनहरूमा केही गम्भीर चुनौतीको सामना गरिरहेको पनि उल्लेख गर्नुभयो। लोकदोहोरी नेपालको आफ्नै मौलिकता बोकेको विशेष गीत हो। त्यसमा पनि तीजमा गाइने लोकदोहोरीले त झन देशको माटोको सुगन्ध दिन्छ नै, महिला दिदीबहिनीको बह समेत पोख्ने गर्छ। तर अहिले निस्कने अधिकांश तीजका गीतले मौलिक मर्म भावना र संस्कृति बिर्सिँदा छाडा र उच्छृङ्खलको प्राय जस्तै बनेको छ। एक रिपोर्ट।
विवाहित नेपाली महिला दिदीबहिनीहरूले घर परिवारबाट वर्षभरि भएका अनेकन दुःख कष्टलाई गीत मार्फत प्रस्तुत गर्ने सिर्जनाले नै तीजको गीतलाई विशेष बनाउँछ। माइती घरलाई सम्झँदै पराई घर गएकी छोरीले भोग्नु परेको पीडालाई गीतको माध्यमले खुलस्त पार्ने हुँदा तीजलाई महिलाको बह पोख्ने दिनको रूपमा पनि लिने गरिन्छ। तर पछिल्ला केही वर्ष यता तीजका गीत सङ्गीतले आफ्नो मौलिकता भुल्दा विकृति बढ्दै गएको छ। तीज गीतको नाममा छाडापनको बाढी नै आउन थालेको छ। नेपाली कला संस्कृति र मौलिकताको उत्थान गर्न गाइने तीज गीतमा विकृति बढ्दै जाँदा नेपाली लोक सङ्गीतकै धज्जी उडाउने काम भइरहेको छ।
आजका तीज गीतमा प्रयोग हुने छाडा, अश्लील र दुई अर्थी शब्दले माइती घरसँग आफ्नो वेदना पोख्ने माध्यम बन्दै आएको तीज गीत परिवारसँग बसेर सुन्न र हेर्नै नसक्ने अवस्थामा परेका सुख दुःखका कथा व्यथा भन्नुपर्नेमा आधुनिकताको नाममा ग्ल्यामर देखाउने होडले जवानी र यौनका कुरालाई महत्त्व दिन थालेको छ। जुन गीत नेपाली मौलिक संस्कृतिभित्र पर्छन् भनेर दावी गर्नेहरूलाई नै लाज लाग्नुपर्ने हो। नाम चलेका गायक गायिकाहरूले नै अश्लीलता झल्कने यस्ता गीतहरूमा स्वर दिइरहेका छन्। लोक परम्परा र मौलिकतालाई जीवित राख्न गाइने यस्ता गीत सर्जकबाट नै मास्ने काम भइरहेको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले तीजको मौलिक परम्परामाथि प्रहार गर्ने गीतको प्रसारणमा रोक लगाई कारवाही गर्ने भने पनि प्रभावकारी रूपमा एक्सन लिन सकेको देखिँदैन, जसले गर्दा अझै त्यस्ता गीतहरूले युट्युब लगायत सामाजिक प्लेटफर्ममा लाखौँ लाख भ्युज कमाइरहेको छ। महिलाहरूले आफ्नो वेदना त पोखेका छन्, तर तीजका नाममा साङ्गीतिक विकृति पनि। नेपालीको कला संस्कृति झल्क्याउने मौलिक तीजका गीतमा उच्छृङ्खलता बढ्दै जाँदा यसको संरक्षणमा जुटेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले कारबाही गर्नुको साटो त्यसैको बचाउ गर्दै आइरहेको छ। यसअघि युट्युब र फेसबुकमा कलाकारहरूले लाइभ दोहोरीबाट उच्छृङ्खल गीत गाउँदा कठोर देखिएको प्रतिष्ठान अहिले आफ्नै सदस्यले यस्ता गीत निकाल्दा भने नरम बनेको छ। प्रतिष्ठानको केन्द्रीय सदस्य समेत रहेकी गायिका शान्ति श्री परियारले आफूले गाएको गीत आलोचित बन्दा विज्ञप्ति मार्फत माफी माग्दै अमेरिका उडेकी छन्। तर उनको गीत अहिले पनि युट्युब लगायतका सामाजिक सञ्जालबाट हटाइएको छैन। कर्णप्रिय स्वरकी धनी एवं राम्रो गायिकाको छवि बनाइसकेकी परियारबाटै यस्तो खालको उच्छृङ्खल गीत गाउने कुरा सामान्यत आम मानिसले अपेक्षा गरेका थिएनन्। धेरै सङ्घर्ष गरेर कला क्षेत्रमा नाम बनाएका कलाकारहरूले ल्याएका तीज गीतलाई छाडापन भन्दा पनि समय अनुसारको परिमार्जित गीतको रूपमा व्याख्या गर्नुपर्ने लोकदोहोरी गायिका तथा प्रतिष्ठानकी अध्यक्ष समेत रहेकी रिता थापा मगरको तर्क छ। तीजको मर्म भावना विपरीतका गीतकै पक्ष पोषणमा लागेकी अध्यक्ष थापा मगर पुस्तान्तरण हुँदै गर्दा आधुनिक नारीहरूले समय सापेक्ष गीत गाएको दावी गर्छिन्।
उहाँले पनि धेरै सङ्घर्ष गरेर चाहिँ यो क्षेत्रमा आफ्नो नाम स्थापित गराउनु भएको छ। उहाँले पनि त धेरै स्टडी गरेर चाहिँ यो तीज गीत नै हो भनेर बजारमा ल्याउनु भयो होला होइन। मलाई लाग्छ अब यो समयको माग अनुसार परिमार्जित तरिकाले आएको गीत भन्ने बुझ्छु म चाहिँ। थोरै पुस्तान्तरण हुँदै गर्दाखेरिको एउटा आधुनिक नारीहरूले चाहिँ हामी सक्षम हुनुपर्छ, हामी सक्छौँ।
सङ्घर्ष गर्नुको अर्थ छाडापनलाई प्रोत्साहन गर्नु कदापि होइन, तर लोक तथा दोहोरी गीत प्रतिष्ठानकै नेतृत्वबाट लोक सङ्गीतमा मौलाउँदो छाडापन र विकृतिलाई समय सापेक्षको गीत भन्दै पक्षपोषण गरिनुले मौलिकतामाथि नै प्रहार हुने खतरा झनै बढेर गएको देखिन्छ। साथै तीजका गीत मार्फत प्रस्तुत भइरहेको छाडापन र विकृति नभई समयअनुसारको परिवर्तन हो भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ। तर परिवारका सदस्यसँग सँगै बसेर हेर्न र सुन्न नसकिने तीजका गीत कसरी मौलिक हुन्छन्? त्यसमा पनि तीजका गीतमा नाच्ने प्रचलन छ। यस्ता छाडा र उच्छृङ्खल गीत थन्काउँदै सार्वजनिक स्थलमा कसरी कम्मर मर्काउन सकिन्छ? यसको जवाफ सम्बन्धित पक्षले दिन सकेको छैन। तीजको भाका गाउँदैमा तीजको गीत मान्न सकिँदैन र संस्कृति संस्कारमा परिवर्तन गर्ने छुट कुनै पनि सर्जकलाई छैन। दौरा सुरुवाल र गुन्नी चोलोमा सजिएर नेपाली मौलिकता झल्किने तीजको गीत सुन्न र हेर्न नै मुस्किल भइसकेको छ। कलाकारले आफ्नै मौलिकतालाई छोडेर लोकदोहोरीमा पनि जिन्स प्यान्ट र स्कर्टमा कम्मर मर्काउन थालेका छन्। आफ्नो सृजनाप्रति सबैभन्दा बढी संवेदनशील सर्जक नै हुनुपर्छ। जबसम्म सर्जक आफै सजग हुँदैन तबसम्म हुने कारवाही पनि औपचारिकतामा मात्रै सीमित हुन जान्छ। भ्युजका लागि सर्जकले मन लाग्दी गाएर पर्वको मर्मलाई त मार्दैछन्, साथै यसले आगामी दिनमा यो क्षेत्रलाई नै बदनाम गराउनेमा दुई मत छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
पार्टीमै अल्पमतको अवस्था देखेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बहुमत जुटाउने रणनीतिमा लागेका छन्। यसका लागि एकीकृत समाजवादी र जसपा लगायतका दलहरूसँग एकताको अनौपचारिक प्रक्रिया नै सुरु भइसकेको छ। यी दलहरूबीच कति सम्भव छ त पार्टी एकता? एक रिपोर्ट।
पार्टीभित्रैबाट पेलानमा परेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अरू तीन पार्टीहरूसँग पनि एकता प्रक्रियाको कसरत सुरु गरेका छन्। नेत्र विक्रम चन्द विप्लव र महेन्द्र राय यादव पक्षलाई पार्टीमा ल्याउने तयारी गरिरहेकै समय प्रचण्डले माधव नेपाललाई पनि पार्टी एकताको प्रस्ताव राखेको खुलेको छ। अनौपचारिक ढंगबाट कुराकानी भएको सम्बन्धित नेताहरूले नै स्वीकार गरे पनि ठोस आकार भने तयार भइसकेको छैन। आफ्ना नेता कार्यकर्ता एमाले प्रवेश गरिरहेका समयमा माधवले पनि पार्टी एकताका लागि तयार रहेको सन्देश दिएको बुझिएको छ। त्यसपछि प्रचण्ड अहिले झलनाथ खनालसँग पनि छलफलमा जुटेका छन्, किनकि प्रचण्ड पनि अहिले पार्टीभित्रको दबाव साम्य पार्दै राष्ट्रिय राजनीतिमा सम्मानजनक हैसियत बनाइराख्न चाहन्छन्।
अहिले पार्टी एकता गर्ने र भविष्यमा प्रधानमन्त्री बनाउने जिम्मा आफूले लिने आश्वासन समेत प्रचण्डले माधवलाई दिएका छन्। तर एकीकृत समाजवादीका नेताहरू भने प्रचण्डको यो प्रस्तावमा त्यति उत्साही भइसकेका छैनन्।
माधव नेपाललाई प्रचण्डले पार्टी एकता गरौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ र यो एकदम औपचारिक रूपमै लेटर चिठी लेखेर प्रस्ताव गरेर होइन, यसो भेटघाटको क्रममा भेटघाट गर्ने बेला चिया खाने बेला ल पार्टी मिल्नुपर्छ भन्ने खालका कुराकानी चाहिँ गर्नुभएको हो र उहाँको कुरामा हामीलाई विश्वास चाहिँ लाग्दैन, कति पनि लाग्दैन।
जनतामा जाने र सत्ताको चिन्ता नगर्ने बताएका प्रचण्डले कंग्रेस एमाले समीकरण लामो समय नजाने र त्यसै रणनीति अनुसार अघि बढ्नुपर्ने प्रस्ताव माधवलाई गरेका छन्। 2066 सालमा सांसद नै नभएका बेला पनि आफ्नै पहलमा माधवलाई प्रधानमन्त्री बनाएको स्मरण गराएका प्रचण्डले सेन्टिमेन्टको राजनीति खेल्न खोज्दा एकीकृत समाजवादीको नजरमा पनि यो सरकारको आयु दशैंसम्म मात्र हुने भएको छ। जवाफमा माधवले पनि हतारमा पार्टी एकता नगर्ने तर समाजवादी मोर्चा मार्फत यसको आधार तयार पार्नुपर्ने जवाफ दिएका छन्। यता पार्टी छोड्नु गलत भएको भन्दै आत्मालोचना गर्दा पनि एमालेमा ठाउँ नपाएका वामदेव गौतम समेत एकीकृत समाजवादीमा फर्किने तर्खरमा छन्। यसको अर्थ ओलीबाट धोका खाएकाहरूको मन मिल्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
एकीकृत समाजवादीमा मैले सुनेको छु 75-80 जना, अहिले 300 जना कतिजना केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, त्यसमा 75-76 जना मैले चाहिँ प्रशिक्षण गरेका व्यक्तिहरू केन्द्रीय कमिटी सदस्य बन्नुभएको छ अरे। भने त्योभन्दा तल कति धेरै हुनुहुन्छ होला जो फेरि अरू भएका छन् अनेक अनेक हिसाबले। मलाई काम गर्नु त्यहाँ पनि सजिलो छ होइन। त्यहाँ जानको निम्ति कति पहिलेदेखि प्रयत्न गर्यो, त्यो उहाँले पनि लैजान सक्नु भएन।
यसबाहेक पार्टीको नेतृत्व तेस्रो पुस्तालाई हस्तान्तरण गर्न जनार्दन शर्मा र वर्षमान पुन एकै धारमा उभिएपछि विप्लवलाई पार्टीमा भित्राएर आफूलाई बलियो देखाउने बाटोमा प्रचण्ड छन्। प्रचण्डको उत्तराधिकारी बन्न विप्लव पनि प्रचण्डकै बाटो हिँड्ने निष्कर्षमा पुगिरहेका छन्।
माओवादी आन्दोलनको एउटा समीक्षा र एकता रूपान्तरण एउटा आवश्यक छ भन्ने चाहिँ छलफल चलेकै छ, अहिले पनि जारी छ, हाम्रो होला पनि। दोस्रोमा के आउँछ भन्दा नेपालका सबै लेफ्ट कम्युनिस्ट वामपन्थी देशभक्तहरूसँग पनि छलफल गर्ने र देशलाई अग्रगामी रूपान्तरण गर्ने सम्भावनामा सहकार्य कति सम्भव छ त्यो पनि गर्नुपर्छ भन्ने स्पेसली हाम्रो पार्टी र मेरो कुरा त्यो छ र यहाँहरूसँग पनि पहिला मैले भनेकै छु यो बारेमा त।
पार्टी जोगाउनै हम्मे हम्मे परेका बेला उपेन्द्र यादवले पनि समाजवादी मोर्चा मार्फत नै प्रचण्डसँग मिल्ने सम्भावना जीवितै राखेका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीबाट चोइटिएका महेन्द्र राय यादव पक्षसँग त एकता प्रक्रिया नै अघि बढिसकेको छ। तर यी सबैले चाहँदै मात्रै पनि एकता प्रक्रिया त्यति सहज देखिँदैन। एकता प्रक्रियामा देखिने बाधा। 2038 सालदेखि माओवादीको नेतृत्वमा रहेका प्रचण्डलाई नेता मान्न नसक्ने अवस्थामै पुगिरहेका उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनले माधव र विप्लवलाई सहजै स्वीकार्न सक्ने अवस्था छैन। यसले जोड्ने नाममा अर्को फुट माओवादीले बेहोर्नुपर्ने हुन सक्छ। एकीकृत समाजवादीमा सबैभन्दा पहिले त प्रचण्डको अस्थिर चरित्रसँग माधव निकटकै नेताहरू विश्वस्त हुन सकिरहेका छैनन्। अर्कोतर्फ एकता प्रक्रियामै गए पनि माओवादी बन्नुभन्दा सुल्टो बाटो एमालेमै फर्किनु हुने बुझाइमा धेरै नेताहरू छन्। यही असन्तुष्टिका बीच माओवादीसँगको एकता प्रक्रियाले रामकुमारी झाँक्री, प्रेम आले लगायत नेताहरू एमाले फर्किने बाटो खुल्न सक्छ। पार्टीभित्रको द्वन्द्व माधव, प्रचण्ड र उपेन्द्रका मिल्दाजुल्दा भए पनि एक हुनका लागि भने धेरै समस्या देखिन्छन्।
माधव नेपाल र प्रचण्डजीको होइन कसरी जान सक्नुहुन्छ उहाँ पार्टी एकता अथवा के गर्न सक्नुहुन्छ उहाँले, होइन कार्यगत एकता, पार्टी एकता के गर्न सक्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। र त्यति मात्रै होइन, उहाँहरूले जुन समाजवादी मोर्चा भन्नुभएको छ त्यो मोर्चा मार्फत उहाँहरू चुनाव लड्नुहुन्छ। त्यसैले सम्भावना त मिलेर हिँड्ने नै सम्भावना मैले देखेको छु, नभए उहाँहरूको कसैको पनि अस्तित्व नहुन सक्छ। र प्रतिस्पर्धामा काङ्ग्रेस र एमालेलाई उहाँहरूले टक्कर दिनको लागि चाहिँ उहाँहरू नमिलिकन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
यी दलहरू मिल्नुमा आन्तरिकसँगै बाह्य शक्तिको पनि ठूलो हात छ। अहिले प्रचण्डको फेभरमा भएको भारत प्रचण्ड बलियो भएको देख्न चाहन्छ। चीनको कितामा रहेका उपेन्द्रलाई समेत भारतका विदेश सचिव विक्रम मिश्रीले भेट गर्नु एकताको चर्चा चल्नुलाई चासोका साथ हेरिएको छ। तर एकीकृत भइसकेपछि पार्टीको सन्तुलन र नेता कार्यकर्ताको व्यवस्थापन सकसपूर्ण बन्ने भएकाले पार्टी एकताको प्रक्रियाले मूर्त रूप लिनेमा शंका कायमै छ।
सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा सहमति जुट्नु, शान्ति स्थापना शान्ति स्थापनामा विश्वका लागि उदाहरणीय नमुना भएको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा कानून न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि छलफलमा भाग लिँदै सांसदहरूले यस्तो बताएका हुन्। बैठकमा बोल्दै जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले नेपालले शान्ति स्थापनामा उदाहरणीय नमुना प्रस्तुत गरेको बताउनुभयो। उहाँले यो विधेयकले राष्ट्रिय सहमतिको संस्कार सुदृढ गर्न सुअवसर प्राप्त गरेको बताउनुभयो।
तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन 2081 हाम्रो समितिले सर्वसम्मतिले पारित गरेको विधेयक हो र यो संसदमा अहिले विचार गरियोस् भने मान्य मन्त्रीजीले पेश गर्दा पनि सर्वसम्मतिले नै विचार गरियोस् प्रस्ताव पनि पारित भएको छ, जसमा हामी दलगत रूपमा छलफलमा भाग लिएका छौँ।
जनमत पार्टीका सांसद अब्दुल खानले जनयुद्धदेखि शान्ति प्रक्रियासम्म भूमिका खेलेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई धन्यवाद दिनुभयो। उहाँले मधेस विद्रोहको अगुवा तत्कालीन मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवलाई पनि सम्मान व्यक्त गर्नुभयो।
सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अङ्गभङ्ग बेपत्ता भएका नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सुरुमा जनवादी क्रान्तिको नेतृत्व गर्नुहुने र शान्ति प्रक्रियालाई निष्कर्षसम्म पुर्याएर विस्तृत शान्ति सम्झौतामा अग्रसर रूपमा समावेश भएर छलफल गरेर त्यसमा सम्झौता गर्नुहुने पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म लाल सलाम भन्न चाहन्छु। कमरेड लाल सलाम। मधेस विद्रोहको अगुवाको रूपमा रहनुभएका तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष माननीय उपेन्द्र यादवज्यूलाई पनि सम्मान गर्न चाहन्छु।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद रामप्रकाश चौधरीले विधेयकमा सहमति जुट्नु संसारकै नमुनाको रूपमा रहेको बताउनुभयो। सांसदहरूले टीआरसीमा राष्ट्रिय सहमति हुनु सकारात्मक र उदाहरणीय भएको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। हिजो सामान्य घटेको शेयर बजार आज भने दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 34.29 अङ्कले बढेर 2957.75 बिन्दुमा पुगेको छ। आज 10वटा कम्पनीको शेयर 10%ले बढेको छ। आज 332वटा कम्पनीका 5 करोड 12 लाख किता शेयर 23 अर्ब 43 करोड रुपियाँमा कारोबार भएको छ। हिमालयन रिइन्सुरेन्सको 86 करोड, शिवम सिमेन्टको 84 करोड रुपियाँ भन्दा माथिको शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। थाई अदालतले संविधान उल्लङ्घन गरेको आरोपमा प्रधानमन्त्रीलाई बर्खास्त गरेको छ। थाइल्यान्डको संवैधानिक अदालतले प्रधानमन्त्री श्रेष्ठा थविसिनलाई बर्खास्त गरेको छ। जेल बसेको एक वकिललाई मन्त्री परिषदमा सामेल गरेको आरोपमा प्रधानमन्त्रीलाई नै बर्खास्त गरिएको हो। 67 वर्षीय थविसिनले नैतिकताका नियम उल्लङ्घन गर्नुका साथै अवज्ञापूर्ण व्यवहार गरेको अदालतको ठहर छ। उनी एक वर्षभन्दा पनि कम समय प्रधानमन्त्री पदमा रहेका हुन्। अदालतको फैसलाले थाइल्यान्डमा राजनीतिक अस्थिरताको आशंका बढेको छ। प्रधानमन्त्री थविसिनले 27 अप्रेलमा वकिल समेत रहेका सिनेटर पिचित चुयेनबनलाई प्रधानमन्त्रीको कार्यालय मन्त्री नियुक्त गरेका थिए। पछिल्लो सात मात्र संवैधानिक अदालतले नै असंवैधानिक चुनावी बाचा गरेको भन्दै मुभ फरवार्ड पार्टीलाई भङ्ग गर्नुका साथै पार्टीका नेता र 11 सांसदलाई 10 वर्षका लागि राजनीतिमा प्रतिबन्ध लगाएको थियो। साथै उनको पदमुक्त भएसँगै भदौको मध्यमा बैंकमा हुने भनिएको छैटौं बिमस्टेक सम्मेलन पनि अन्यलमा परेको छ।
अमेरिकामा राष्ट्रपतिको निर्वाचनमा डेमोक्रेटिक दलकी उम्मेद्वार कमला ह्यारिसको लोकप्रियता लगातार बढ्दै गइरहेको छ। ताजा मत सर्वेक्षणमा उनले रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पलाई पछाडि पारेकी छन्। एक रिपोर्ट। अमेरिकामा राष्ट्रपति निर्वाचनको व्यापक प्रचार प्रसार भइरहेको छ। उम्मेद्वारहरू मतदातालाई आफूतिर तान्न भ्याइ नभ्याइ र्याली गरिरहेका छन्। रिपब्लिकन पार्टीको तर्फबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिस चुनावी मैदानमा छन्। दुवैले एक अर्कामाथि आरोप प्रत्यारोप लगाउने सिलसिला जारी छ। यसैबीच राष्ट्रपतिको निर्वाचनमा डेमोक्रेटिक दलकी उम्मेद्वार ह्यारिसको लोकप्रियता लगातार बढ्दै गइरहेको छ। राष्ट्रपति पदका लागि गरिएको ताजा मत सर्वेक्षणमा उनले ट्रम्पलाई पछाडि पारेकी छन्। सर्वेक्षणको नतिजामा ह्यारिसलाई 42% जनताको समर्थन मिलेको छ भने ट्रम्प 5 अङ्कले पछि परेका छन्, अर्थात् 37% जनताको रोजाइमा ट्रम्प छन्। चुनावी मैदानमा होमिएका दुवैजना आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। ट्रम्पले अमेरिकी उपराष्ट्रपति ह्यारिसलाई धोकेबाज भनेका छन्। ट्रम्पले र्यालीमा ठूलो भिड देखाउन ह्यारिसले कृत्रिम बौद्धिकता एआईको प्रयोग गरेको आरोप लगाएका छन्। मिसिगनको डेट्रोइटमा भएको र्यालीको तस्बिरमा एयरपोर्टमा देखाइएको भिड नक्कली भएको ट्रम्पको दावी छ। ह्यारिस चढेको विमान बाहिर विमानस्थलमा कोही नभएको तर भिड देखाउन एआईको प्रयोग गरिएको भन्दै ट्रम्पले ह्यारिसलाई धोकेबाज भनेका हुन्। कमला ह्यारिस र टिम वाल्जको चुनावी अभियान टिमले ट्रम्पको आरोपको खण्डन गरेको छ। र्यालीको वास्तविक तस्बिर पोस्ट गर्दै उनीहरूको टोलीले भनेको छ, 15,000 मान्छेको भिडको वास्तविक तस्बिर रहेको प्रतिक्रिया दिएका छन्। अहिलेसम्म सार्वजनिक मञ्चमा एक अर्कालाई खुइल्याइरहेका उनीहरू आगामी सेप्टेम्बरमा भने आम्ने सामने हुँदैछन्। सेप्टेम्बर 4, 10 र 25मा ह्यारिससँग टिभीमा बहस गर्न तयार भएको ट्रम्पले बताएका छन्। यसअघि सेप्टेम्बर 10मा नै निर्धारित एबीसी राष्ट्रपति बहसबाट ट्रम्प पछाडि हटेका थिए। यसका लागि ट्रम्पलाई प्रतिद्वन्दीहरूले निकै आलोचना गरेका थिए, तर अब भने ट्रम्प र ह्यारिस दुवैले एक अर्कालाई सामना गर्न सहमत भएको खबर आइरहेको छ। आगामी नोभेम्बर 5मा राष्ट्रपतिको निर्वाचन हुँदैछ। अहिलेसम्म सर्वेक्षणमा ह्यारिसलाई अगाडि देखाए पनि नोभेम्बर 5 पछि यसको वास्तविक छिनोफानो हुनेछ। वर्तमान राष्ट्रपति जो बाइडेन आगामी राष्ट्रपतिको चुनावी दौडबाट पछि हटेपछि ट्रम्पसँग भिड्न डेमोक्रेटिक पार्टीले ह्यारिसलाई अघि सारेको हो। यसअघि बाइडेनलाई मत सर्वेक्षणमा पछि पारेका ट्रम्प अहिले ह्यारिस भन्दा पछाडि परेका छन्, जसले गर्दा ट्रम्पमाथि थप दबाव बढ्दै गएको छ। कडा टक्कर दिँदै चुनाव जित्ने लक्ष्यका साथ प्रचार प्रसारलाई जोडतोडका साथ अगाडि बढाएका ट्रम्प यसै हार मान्ने पक्षमा पटक्कै देखिँदैनन्, जसले गर्दा राष्ट्रपति निर्वाचनमा रोचक प्रतिस्पर्धा हुने निश्चित छ। ह्यारिस विरुद्ध ट्रम्प वा ट्रम्प विरुद्ध ह्यारिस मध्ये कसले बाजी मार्छन् त्यो भने नोभेम्बर 5 को मतदानले नै निर्धारण गर्नेछ।
अब पालो खेलकुद समाचारको। नेपाल खेलकुद पत्रकार मञ्चद्वारा आयोजित 21औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड भदौ 28 गते हुने भएको छ। अवार्डमा 10 विधामा पुरस्कृत गरिनेछ। वर्षका उत्कृष्ट पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, people's choice award, para athletics सम्मान, special award, team of the year, lifetime achievement award, Asian sports journalist award विधा रहेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमै सार्वजनिक गरिने पनि मञ्चले जनाएको छ। यी 5 विधाका विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। Team of the year, lifetime achievement, special para athletics र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधामा भने मनोनयन हुने छैन। यी 3 विधाका विजेताले भने नगद 50-50 हजार प्राप्त गर्नेछन्। मञ्चले पल्सर स्पोर्ट्स अवार्डको प्रमुख प्रायोजक गोल्छा ग्रुपसँग सम्झौता गरेको छ। सम्झौता पत्रमा गोल्छा ग्रुपका प्रबन्ध निर्देशक अभिमन्यु गोल्छा र मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार यो वर्ष गोल्छा ग्रुपले नगद 12,50,000 र 5वटा मोटरसाइकल प्रदान गर्नेछ। भारतीय क्रिकेटर शुभमन गिललाई पछि पार्दै कप्तान रोहित शर्मा आइसिसीको पछिल्लो एकदिवसीय वरीयतामा एक स्थानमाथि उक्लिएका छन्। रोहित आइसिसीको एकदिवसीय वरीयतामा दोस्रो स्थानमा पुगेका हुन्। यद्यपि बाबर आजमले भने पहिलो स्थानमा कायम राखेका छन्। रोहितले भर्खरै श्रीलङ्का विरुद्धको 3 खेलको एकदिवसीय श्रृङ्खलामा 2 अर्धशतकसहित कुल 157 रन बनाएका थिए। उनीबाहेक अन्य कुनै भारतीय ब्याट्सम्यानले यो श्रृङ्खलामा अर्धशतक बनाउन सकेनन्। भारत विरुद्धको 3 खेलको घरेलु एकदिवसीय श्रृङ्खलामा 101 रन बनाएका श्रीलङ्काका ब्याट्सम्यान पथ्युम निशानकाले पनि एक स्थान सुधार गरेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। प्रधानमन्त्री ओलीप्रति माधव र प्रचण्डको असन्तुष्टि, राष्ट्रिय हितमा दलहरूलाई एक ठाउँमा उभिन देउवाको आह्वान।
शरणार्थी प्रकरणमा बेचेन झा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा जिल्ला अदालतमा झा विरुद्ध थप 4 मुद्दा दायर। फेक आइडीको शिकार भएपछि सीआईबीमा उपमेयर सुनिताको उजुरी।
उच्छृङ्खल र अश्लीलताले प्रश्रय पाउँदा तीज गीतको मौलिकता मासिँदै विकृतिमा नियामक निकायको उदासीनता, विज्ञ भन्छन् यस्ता सङ्गीतलाई समाजले बहिष्कार गर्नुपर्छ।
थाइल्यान्डको संवैधानिक अदालतद्वारा प्रधानमन्त्री थाविसिन बर्खास्त, अपराधमा मुछिएकालाई मन्त्री बनाएको आरोप। थाइल्यान्डमा हुन लागेको बिमस्टेक सम्मेलन समेत अन्यलमा।
र यस वर्षको पल्सर स्पोर्ट्स अवार्ड भदौ 28 गते हुने। 10 विधामध्ये 4 विधाका विजेताले झनै 1 लाख पाउने। अवार्डको पूर्व सन्ध्यामा एसिया कङ्ग्रेस पनि आयोजना गरिँदै। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।